अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ सिडनी नेपाली संगति मण्डलीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम, आफ्नो एफएम 87.6 मेगाहर्ज चितवन र नयाँ आशा एफएम 89.3 मेगाहर्ज जनकपुरबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्र मार्फत संसारभर हरेक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र आफ्नो गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई मोबाइल नम्बर 9851101677, 9851101677मा सम्पर्क गर्न सक्नुहुन्छ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस् पाउनुहोस्, आउनुहोस् पाउनुहोस् विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, शलोम, बारक मोर। सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनी र प्यारा मित्रहरूमा अभिवादन छ, स्वीकार गर्नुहोला। विश्राम प्रभु यीशुमा लिएर विश्राम परिवार आज पनि फेरि तपाईँहरूको माझमा उपस्थित भइसकेका छौँ, जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा। र आशा गर्दछौँ आजको वचनबाट तपाईँहरू आशिषित हुनुहुनेछ र तपाईँको आजको दिन आशिषमय रहनेछ। जब त्यस ठाउँका मानिसहरूले उहाँलाई चिने तब तिनीहरूले वरिपरिका इलाकाहरूमा खबर पठाए र मानिसहरूले रोगीहरू सबैलाई उहाँ कहाँ ल्याए। तिनीहरूले उहाँका वस्त्रको छेउ मात्र भए पनि छुन पाऊँ भनी उहाँलाई बिन्ती गरे र जतिले छोए तिनीहरू निको भए। आमेन। मत्ती 14:35 र 36 पदमा यस्तो लेखिएको छ। र आज हामी याकुबको पुस्तकबाट याकुब 2 अध्यायको 14 देखि 17 पदसम्म अध्ययन गर्नेछौँ र आजको शीर्षक रहेको छ विश्वास अनुसार काम। लेखिएको छ धर्मशास्त्रमा विश्वास र काम। मेरा भाइ हो, यदि कोही मानिसले मसित विश्वास छ भन्छ तर काम चाहिँ गर्दैन भने यसबाट के लाभ? के त्यसको विश्वासले त्यसलाई बचाउन सक्छ र? यदि कोही भाइ वा बहिनीले झुत्रे झाम्रे लुगा लगाएको छ र त्यसलाई दिनहुँको भोजनको अपुग छ र तिमीहरू मध्ये कसैले त्यसलाई शान्तिसँग जाऊ, न्यानो गरी बस, पेटभरि खुवाऊ मात्र भन्छ, तर त्यसको शरीरलाई चाहिने कुराहरू चाहिँ दिँदैन भने त्यसबाट के लाभ हुन्छ र? यसरी विश्वास पनि काममा प्रकट हुँदैन भने त्यो विश्वास मृत हो। आमेन। एउटा व्यस्त मार्गमा तपाईँ हिँड्दै गर्नुभएको कल्पना गर्नुहोस् अनि तपाईँले एकजना बेघर व्यक्तिलाई जाडोमा काम्दै गरेको तपाईँले भेट्नुभयो। तपाईँले तिनी कहाँ गएर यसो भन्नुभयो, तिमीले न्यानो र सुविधाको ठाउँ पाओस् भनेर मैले प्रार्थना गरिराखेको छु र सहायता गर्नलाई केही नगरी आफ्नो बाटो लाग्नुहुन्छ। के त्यस व्यक्तिले तपाईँको प्रार्थनाको न्यानोपन थाहा गर्नेछ? त्यसै गरी विश्वास भएको दाबी मात्र गर्नु यथेष्ट छैन भनेर याकुबले हामीलाई याद दिलाउँछ। साँचो विश्वास जिउँदो र सक्रिय हुन्छ, जसले आगोले ताप साथै उज्यालो पनि दिन्छ, हाम्रो विश्वास कर्मद्वारा देखिनुपर्छ। याकुबले हामीलाई खोक्रो वचनदेखि अघि बढेर कर्मद्वारा आफ्नो विश्वास प्रकट गर्नलाई चुनौती दिएका छन्, जसले अन्य मानिसहरूको जीवनमा फरक पार्नेछ। फलद्वारा रुखलाई जसरी चिनिन्छ त्यसरी हाम्रो पनि विश्वासद्वारा हुँदछ अनि हाम्रो विश्वास पनि यसले उत्पन्न गरेको सुकर्मद्वारा प्रष्ट देखिन सक्दछ। हाम्रो वरपर भएकाहरूको भलाइको निम्ति सहयोग जुटाउन हाम्रो विश्वासले हामीलाई बाधा तुल्याउँदछ भने त्यसमा हामीले सम्झनु पर्ने कुरा रहेको छ। हामी हाम्रो कामद्वारा हामी चिनिने व्यक्तिहरू बनौँ। हाम्रो विश्वास चम्किलो र जिउँदो भएको अरूहरूप्रतिको हाम्रो प्रेम र वास्ताले दर्शाएको होस्। आज हामीले आफ्ना छिमेकीहरूलाई काममा उतार्नलाई अवसरको खोजी गर्दछौँ। स्मरण रहोस्, यो हामीले सही कुरो बोल्न बारेमा मात्र होइन, तर यो त हाम्रो जीवनद्वारा विश्वासलाई देखाउने विषय हो, जसले ख्रीष्टको हृदयलाई प्रतिबिम्बित गर्दछ। आउनुहोस् हामी आजको प्रार्थना गरौँ। प्रिय प्रभु येशू, मलाई मेरो विश्वास कर्मद्वारा दर्शाउनलाई सहायता गर्नुहोस्। आज नै अरूहरूको सेवा गर्नलाई मलाई डोराउनुहोस्। येशू प्रभुको नाउँमा आमेन। धन्यवाद छ तपाईँहरू हामीहरूसँग रहनु भएको छ। यदि तपाईँहरूसँग प्रार्थनाका विषयहरू छन् भने हामीहरूसँग बाँड्न सक्नुहुन्छ। अनि तपाईँहरू परमेश्वरलाई ग्रहण नगर्नु भएको जतिजना हुनुहुन्छ, जीवित परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। अनि जब तपाईँले उहाँलाई स्वीकार गर्नुहुन्छ आफ्नो हृदयमा, उहाँ पक्कै पनि तपाईँको स्वीकारलाई, तपाईँको त्यो पर्खाइलाई उहाँले पुरा गरिदिनु हुनेछ। परमेश्वरको राज्य धेरै नजिक आइसकेको छ। पश्चाताप गर्नुहोस् अनि येशूलाई नै प्रभु र मुक्तिदाता भनिकन ग्रहण गर्नुहोस्। यदि परमेश्वरको बारेमा तपाईँ अझ बढी जान्न र बुझ्न चाहनुहुन्छ भने हामीहरूलाई फोन सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851101677। यो जानकारीसँगै आजको निम्ति तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, सलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्।
दिल बस्यो है येशूजीसँग, दिल बस्यो है उहाँकै झल्को आँखैमा। प्रीत बस्यो है येशूजीसँग, प्रीत बस्यो है मुटुको गहिराईमा। दिल बस्यो है येशूजीसँग, दिल बस्यो है उहाँकै झल्को आँखैमा। प्रीत बस्यो है येशूजीसँग, प्रीत बस्यो है मुटुको गहिराईमा। बिरानो यो संसार भो, आफ्नो केवल येशूजी भो। बिरानो यो संसार भो, आफ्नो केवल येशूजी भो। दिल बस्यो है येशूजीसँग, दिल बस्यो है उहाँकै झल्को आँखैमा प्रीत बस्यो है येशूजीसँग, प्रीत बस्यो है मुटुको गहिराइमा।
बिरानो यो संसार भो, आफ्नो केवल येशूजी भो। बिरानो यो संसार भो, आफ्नो केवल येशूजी भो। दिल बस्यो है येशूजीसँग, दिल बस्यो है उहाँकै झल्को आँखैमा। प्रीत बस्यो है येशूजीसँग, प्रीत बस्यो है मुटुको गहिराइमा।
दिल बस्यो है येशूसँग, दिल बस्यो है,